जापानमा रहेका नेपालीलाई ठूलो झट्का, 70,000 जना फर्किनुपर्ने खतरा। के तपाईका आफन्त वा साथीभाइ जापानमा हुनुहुन्छ? अध्ययन, रोजगारी वा व्यवसायको सिलसिलामा जापान पुगेका करिब 3 लाख नेपालीहरूका लागि पछिल्लो समय एउटा गम्भीर चिन्ता थपिएको छ। जापान सरकारले आफ्नो अध्यागमन नीतिमा गरेको आमूल परिवर्तनले त्यहाँ रहेका हजारौं नेपालीहरूको भविष्य अन्यलमा परेको छ। 70,000 भन्दा बढी नेपालीलाई प्रत्यक्ष असर पार्ने यो नयाँ नीति के हो? किन नेपाली व्यवसायी र कामदारहरू त्रसित छन्? आजको विशेष रिपोर्टमा हामी यसै विषयको चिरफार गर्नेछौँ। तथ्याङ्क अनुसार जापानमा हाल करिब 3 लाख नेपालीहरू रहेका छन्, जसमध्ये ठूलो सङ्ख्या विद्यार्थी भिसामा पुगेकाहरूको छ भने दोस्रोमा कामदार भिसा छ। बिजनेस भिसामा रहेका नेपालीहरूको सङ्ख्या थोरै छ, करिब 3000 मात्र देखिए पनि यसले पार्ने असरको जालो भने निकै ठुलो छ। धेरैजसो नेपालीहरू सुरुमा विद्यार्थी वा कामदार भिसामा जापान पुग्छन् र पछि सानो लगानीमा होटल वा रेस्टुरेन्ट खोलेर बिजनेस भिसामा स्थानान्तरण हुन्छन्। तर अहिले जापान सरकारले विदेशी व्यवसायीहरूमाथि निगरानी र कडाई बढाएपछि विशेष गरी साना लगानीका रेस्टुरेन्ट सञ्चालकहरू र त्यहाँ कार्यरत कुकहरू सबैभन्दा धेरै मारमा परेका छन्। के हो त नयाँ नीति? जापान सरकारले गत अक्टोबरदेखि लागू गरेको नयाँ नियमले बिजनेस भिसा पाउन वा नवीकरण गर्न असम्भव जस्तै शर्तहरू अघि सारेको छ। ती मुख्य शर्तहरू यस प्रकार छन्। पुँजी वृद्धि। अब जापानमा व्यवसाय गर्न कम्पनीको पुँजी कम्तीमा 3 करोड पुर्याउनु पर्नेछ। योग्यता र अनुभव। बिजनेस भिसाका लागि या त व्यवस्थापन संकायमा डिग्री पास गरेको हुनुपर्नेछ या त कम्पनी व्यवस्थापनमा कम्तीमा 3 वर्षको अनुभव हुनुपर्नेछ। अनिवार्य जापानी कर्मचारी। कम्पनीमा कम्तीमा एकजना जापानी नागरिक वा पिआर लिएको विदेशीलाई फुल टाइमर कामदारका रूपमा राख्नै पर्नेछ। भाषाको कडाई। कम्पनीको मालिकले जापानी भाषा परीक्षा N2 वा सो सरह उत्तीर्ण गरेको हुनुपर्छ। यदि मालिकले सक्दैन भने N2 pass गरेको विदेशी कामदार अनिवार्य राख्नुपर्छ। अनुपालना, सामाजिक बिमा, रोजगार बिमा र समयमै राजस्व तिर्नुपर्ने कुरामा पहिलेभन्दा धेरै कडाई गरिएको छ। पुराना व्यवसायीहरूका लागि यो नियम पूर्ण रूपमा पालना गर्न सन् 2028 अक्टोबर 16 सम्मको समय दिइएको छ, तर धेरैका लागि यो मृत्युदण्ड सरह भएको छ। यो नीतिले प्रत्यक्ष रूपमा व्यवसायीलाई छोए पनि यसको सबैभन्दा ठूलो मार कुक भिसामा रहेका 20,000 भन्दा बढी नेपालीमा पर्ने देखिएको छ। साना रेस्टुरेन्टहरू बन्द हुने वा मर्ज हुने अवस्था आएपछि त्यहाँ कार्यरत कुकहरू बेरोजगार हुनेछन्। अर्कातर्फ नेपालबाट स्नातक पास गरेर कामदार भिसामा जापान पुगेका करिब 50,000 नेपालीहरूलाई पनि भाषाको नयाँ मापदण्डले अप्ठ्यारोमा पारेको छ। 4देखि 5 वर्ष जापानमा बसेकाहरूका लागि समेत N2 स्तरको भाषा पास गर्न निकै कठिन मानिन्छ। यसले गर्दा नवीकरणको समयमा भिसा रिजेक्ट हुने दर हत्तै बढेको छ। पत्रकार महासंघ जापान शाखाका अध्यक्ष रविन्द्र श्रेष्ठका अनुसार 3 करोड एनको पुँजी जुटाउनु नै नेपालीका लागि सबैभन्दा ठूलो चुनौती हो। यस्तै एनआरएनए जापानका अध्यक्ष सुभाष लामिछाने भन्छन्, धेरै नेपाली व्यवसायीहरू प्रशासनिक काममा कमजोर छन्। समयमा कर नतिर्नु, कर्मचारीको बिमा नगर्नु, आफ्नै घरको ठेगानामा कार्यालय राख्नु र अडिट रिपोर्ट सही नहुनुले भिसा रद्द भइरहेको छ। कतिपयले त रेस्टुरेन्टबाट भिसा निकालेर बाहिर अवैध काम गर्ने गरेकाले पनि जापान सरकारले निगरानी बढाएको हो। अब डिजिटल हाजिरी र स्यालेरी सिट अनिवार्य भएपछि कागजी प्रक्रिया मिलाएर मात्र जापानमा टिक्न सम्भव छैन। जापान अब पहिले जस्तो सजिलो रहेन। नयाँ नीतिले करिब 70,000 नेपालीलाई स्वदेश फर्किन बाध्य पार्न सक्ने सङ्केत देखिएको छ। यदि तपाईँ वा तपाईँका आफन्त जापानमा हुनुहुन्छ भने अहिलेदेखि नै जापानी भाषा सुधार गर्ने कानुनी प्रक्रिया पुर्याउने र सरकारलाई बुझाउनु पर्ने कर तथा बिमामा सचेत हुन जरुरी छ। अन्यथा वर्षौंको मेहनत र लगानी बालुवामा पानी हुन सक्छ।